अग्नीसाइर कृष्णासवरन गाउँपालिका ६ महुली सप्तरीमा केन्द्रीय कार्यालय रहेको महुली लघुवित्त वित्तीय संस्था लिमिटेडले मिति 2080 पुस 23 गते सोमबार अग्नीसाइर कृष्णासवरन गाउँपालिका २ फालचौरमा एक दिने श्रमदान कार्यक्रम सम्पन्न गरेको छ। महुली लघुवित्त वित्तीय संस्था लिमिटेडको मातृ संस्था महुली विकास केन्द्र, Habitat for Humanity Nepal, Habitat for Humanity International, अग्नीसाइर कृष्णासवरन गाउँपालिका र महुली लघुवित्तको सहकार्यमा सुरक्षित आवास अन्तर्गत निर्माणाधीन घरहरूमा एक दिने श्रमदान कार्यक्रम सम्पन्न गरेको संस्थाले जनाएको छ। संस्थाले श्रमदानको अडानमा, समृद्धिको उडानमा भन्ने मूल नारासहित श्रम संस्कृतिको विकास गर्न केन्द्रीय कार्यालयको पहलमा केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारीहरूको सहयोगमा शाखा कार्यालय महुली सप्तरीको केन्द्र नम्बर 11 की नुनु माया राईको घर निर्माणमा सहयोग गरेको हो। महुली विकास केन्द्र, Habitat for Humanity Nepal, Habitat for Humanity International, अग्नीसाइर कृष्णासवरन गाउँपालिका र महुली लघुवित्तको सहकार्यमा हालसम्म सप्तरी जिल्लामा भूमिहीन अति विपन्न परिवारलाई सुरक्षित आवास कार्यक्रम अन्तर्गत करिब 3200 घर निर्माण सम्पन्न गरी हस्तान्तरण समेत गरेको संस्थाले जनाएको छ। सुरक्षित आवास परियोजना अन्तर्गत निर्माण गरिएका उक्त घरहरूमा प्राकृतिक प्रकोप जस्तै भूकम्प, बाढी, पहिरो जस्ताको जोखिमलाई मूल्याङ्कन गरी उक्त जोखिम न्यूनीकरण हुने हिसाबले निर्माण गरिएको छ। परियोजनाले एउटा परिवारका लागि दुईवटा कोठा, एउटा भान्सा र चर्पी र त्यस स्थानमा खानेपानीको समेत प्रबन्ध गरेको छ। परियोजनाले संस्थाको मात्र नभई उक्त परिवारलाई समेत घरको अपनत्व स्वीकार होस् भन्ने अभिप्रायले घरका सदस्यहरूको समेत संलग्नतामा श्रमदान र संस्थाको आर्थिक तथा प्राविधिक सहयोगमा घरको निर्माण गरिरहेको छ। श्रमदान कार्यक्रमको अनुभव साट्दै महुली लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत गंगाधर पाण्डेले सरोकारवालाहरूको अगुवाई तथा संस्थाको सहकार्यमा घरहरू निर्माण गर्न पाउँदा खुसीको अनुभूति भएको बताउँदै उनले हाल लघुवित्तको कर्जा तथा बचतको मात्र कारोबार गर्छ, लघुवित्त चाहिँदैन भन्नेहरूको लागि निर्माण भइसकेका आवास तथा निर्माणाधीन आवासहरू अवलोकन गर्न सुझाएका थिए। प्रमुख कार्यकारी अधिकृतले यस्तो कार्यलाई निरन्तरता दिने बताउँदै अबको दिनमा श्रम संस्कृतिको विकास गर्दै श्रम गर्ने बानी बसाल्न सम्पूर्ण शाखाहरूबाट सम्पूर्ण कर्मचारी वर्गहरू पनि स्वतःस्फूर्त रूपमा श्रमदान कार्यक्रममा लाग्न आह्वान गरेका छन्।
कर्जा लिउँ उद्यम गरौँ, कर्जा सदुपयोग गरौँ, आय सम्पत्ति बढाउँदै, आय सम्पत्ति बढाउँदै जीवन समृद्धिले भरौँ। कर्जा लिउँ उद्यम गरौँ, कर्जा सदुपयोग गरौँ।
गर्छ कर्जा जसले उसको आय बढ्दछ। दुरुपयोग गर्दा हुँदैन आय तिर्न कठिन बन्दछ। कालो सूचीमा चढ्छ नाम, धितो लिलाम पर्छ है। कालो सूचीमा चढ्छ नाम, धितो लिलाम पर्छ है। कुल वंशकै इज्जत जान्छ, जीवन अँध्यारो बन्छ है, जीवन अँध्यारो बन्छ है। कर्जा लिउँ उद्यम गरौँ।
श्रमदान गर्न समुदाय स्तरमा केन्द्रीय कार्यालयको कर्मचारी पुग्दा स्थानीयहरूले फोटो खिच्छन्, जान्छन्, काम गर्दैनन् भन्ने प्रतिक्रिया आए पनि दिनको अन्त्यमा काम देख्दा भने चकित भएको अनुभव साटेका थिए। साथै घरधनी नुनुमाया राई भावुक हुँदै खुसी लागेको बताएकी थिइन्। निर्माण सम्पन्न पश्चात उक्त बस्तीहरूमा संस्थाले आवश्यक रोजगारी, आयमूलक व्यवसाय, साना तथा मझौला व्यवसाय सञ्चालन, कृषि तथा पशुपालन लगायतका उद्यमशीलता सम्बन्धी विभिन्न कार्यक्रममा वित्तीय पहुँच पुर्याउने उद्देश्यले कर्जा लगानी, बचत प्रोत्साहन तथा शैक्षिक गुणस्तर सुधारका विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गर्दै आइरहेको छ।
विपन्नतालाई हटाई ल्याऊ समृद्धि देशमा हो। तराई पहाड हिमालय पुर्याउ वित्तीय चेतना हो। हे दाजुभाइ दिदी बहिनी गरौँ छलफल, वित्तीय चेतनाले देशै झलमल। दाजुभाइ दिदी बहिनी गरौँ छलफल, वित्तीय चेतनाले देशै झलमल। भोलिको सङ्कट किनारा लाउन बचत चाहिन्छ। बैंकमा पैसा सुरक्षित हुन्छ, ब्याज पनि पाइन्छ। सन्ततिलाई केही गरौँ भन्ने छ भने भावना, फजुल खर्च रोक्नु नै पर्छ बनाई योजना। हे दाजुभाइ दिदी बहिनी गरौँ छलफल, वित्तीय चेतनाले देशै झलमल। दाजुभाइ दिदी बहिनी गरौँ छलफल, वित्तीय चेतनाले देशै झलमल। जोस देऊ युवा जागर देऊ अगाडि बढ्नलाई, सुलभ कर्जा बैंकले दिन्छ उद्यम गर्नलाई। रोजगारी बढाउँ, आम्दानी बढाउँ, विकासको बाटोमा। पौरख पोखे फल्दछ सुन यही देशको माटोमा। हे दाजुभाइ दिदी बहिनी गरौँ छलफल, वित्तीय चेतनाले देशै झलमल। दाजुभाइ दिदी बहिनी गरौँ छलफल, वित्तीय चेतनाले देशै झलमल। जोखिमबाट बच्नलाई बिमा चलाऊ अभियान, उत्पादनशील कार्यमा प्रयोग गरेर विप्रेषण। मेची र काली वित्तीय सेवा सबैमा वितरण, इमानी बनौ कर तिर्ने गरौँ सुधारौँ आचरण। दाजुभाइ दिदी बहिनी गरौँ छलफल, वित्तीय चेतनाले देशै झलमल।
सुलभ कर्जालाई उद्यम गरी आर्जन बढाई समृद्ध बन्नलाई। ब्याङ्कको साथी बचत गर्न सुलभ कर्जालाई उद्यम गरी आर्जन बढाई समृद्ध बन्नलाई। फजुल खर्च छाडेर आजै बचत गर्नु छ, जुटाई पुँजी लगानी गरी आम्दानी थप्नु छ, आम्दानी थप्नु छ। लिएर कर्जा उद्यम गरी बढाउँ हामी धन, लिएर कर्जा उद्यम गरी बढाउँ हामी धन। विदेशी पैसा साटेर चलाउँ लिउँ है ब्याङ्किङ ज्ञान, विदेशी पैसा साटेर चलाउँ लिउँ है ब्याङ्किङ ज्ञान। वित्तीय शिक्षा हासिल गरौँ सबैले दिउँ ध्यान। विदेशको कमाई उद्यममा लगाउन सकौँ खाएर, कृषि उद्योगमा लगानी गरे जान्छ है बढेर। विदेशको कमाई उद्यममा लगाउन सकौँ खाएर, कृषि उद्योगमा लगानी गरे जान्छ है बढेर। त्यो कमाई ब्याङ्क रेमिट संस्थाबाट नै पठाऊ, अवैध हुन्डी सुरक्षित छैन धोकामा नपरौँ, धोकामा नपरौँ। पालना गर्दै कानुनी बाटो कमाऊ हामी धन, पालना गर्दै कानुनी बाटो कमाऊ हामी धन। ढुकुटी खेल्दा नोक्सान पर्छ लिउँ है ब्याङ्किङ ज्ञान, ढुकुटी खेल्दा नोक्सान पर्छ लिउँ है ब्याङ्किङ ज्ञान। वित्तीय शिक्षा हासिल गरौँ सबैले दिउँ ध्यान। हो सफा नोट सम्पत्ति हाम्रो जतन गरौँ है, सोझ र सिधा चलाई नोट बढाउँ आयु है। हो सफा नोट सम्पत्ति हाम्रो जतन गरौँ है, सोझ र सिधा चलाई नोट बढाउँ आयु है। गरेर बिमा उद्यमको सारा जोखिम घटाउँ, नभए धितो सामूहिक ऋण लिऊ उद्यम चलाऊ, उद्यम चलाऊ। उत्पादन बढाऊ रोजगार बनाऊ वित्तीय अभियान, उत्पादन बढाऊ रोजगार बनाऊ वित्तीय अभियान। भविष्य हाम्रो सुरक्षित बन्छ लिऊ है ब्याङ्किङ ज्ञान, भविष्य हाम्रो सुरक्षित बन्छ लिऊ है ब्याङ्किङ ज्ञान। वित्तीय शिक्षा हासिल गरौँ सबैले दिउँ ध्यान, वित्तीय शिक्षा हासिल गरौँ सबैले दिउँ ध्यान, सबैले दिउँ ध्यान, सबैले दिउँ ध्यान।
तपाईँको नाम के हो भनिदिनु ल।
मेरो लुलुमाया कुमारी राई।
घर कहाँ तपाईँको?
घर मेरो सीतापुर यही अनुसार गाविस।
अनि आज यहाँ के भइरहेछ?
यहाँ घर बनिरहेछ।
कसले बनाइदिएको घर?
यो मौली संस्थाले।
अनि आज तपाईँ हामी घर बनाउन आउँदा बाहिर बजारतिर जानुभएको थियो, अहिले घर कस्तो छ?
राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ?
हजुर, राम्रो लागेको छ।
तपाईँलाई कस्तो लागिरहेछ? राम्रो लागेको छ? ल, तपाईँको नाम भन्नु।
मेरो नाउँ हिरा देवी राई।
यो गाउँमा के भइरहेछ?
यो गाउँमा घर बनिराखेको छ 14वटा।
कतिवटा घर बनेको छ? 14वटा। कसले बनाएको?
मौली संस्था अनि खेर कहाँ को अब थाहा छैन।
नाम भन्न आउँदैन। अनि बिहान को को आएको थियो, के के गरे?
तपाईँहरू नै सबै आउनु भएको थियो। अब घर ठोकिदिनु भयो, हामीलाई एकदम राम्रो भयो।
बिहान के काम गर्लान् जस्तो लागेको थियो?
त नि अब तपाईँहरू जस्तो मान्छेले यहाँ काम गर्नु होइन, यहाँ फोटोसोटो खिचेर ठोके जस्तो गरेर फोटो खिचेर लग्यो भनेको।
अनि के रहेछ त?
अहिले त घर बनियो, राम्रो भयो, तपाईँहरूलाई धन्यवाद।